ल साथीहरू, मैले यो 7 कृति लेखिसकेँ, भ्याइसकेँ। र अहिले अब तपाईँले सन् 1990 को दशकमा, यो चाहिँ दशकपछि बढी प्रचलनमा आएको थियो यो चाहिँ सुशासन भन्ने शब्द जुन छ। र यो चाहिँ सरकारले नै पहिला सुशासनको चाहिँ नामले व्याख्या गरिन्थ्यो। सुशासन भनेको सरकार बुझिन्थ्यो, किनभने सरकार भएपछि बल्ल चाहिँ हाम्रो देशमा हरेक ठाउँमा सुशासन राम्रो व्यवस्था हुन्छ, सुशासन कायम गरिएको हुन्छ, राम्रो शासन चलेको हुन्छ, त्यसलाई सुशासन भनिन्छ। र अर्को कुरा अब चाहिँ सुशासनका मुख्यतः तीन अङ्ग हुन्छन्, जसलाई हामीले छोटकरीमा एसएमसी भनेर चाहिँ याद गर्न सक्छौँ, म चाहिँ तपाईँले स्मरण गर्न सकिन्छ। एसएमसी भनेको के हो त खासमा हामीले बुझ्नुपर्ने, एस भनेको स्टेट भइहाल्यो, एस भनेको स्टेट भइहाल्यो, त्यसपछि यहाँ चाहिँ स्टेट भनेको सरकार हुन्छ। मैले यहाँ चाहिँ लेखिदिएँ STATE state. त्यसपछि एम भनेको तपाईँको हुन्छ मार्केट, MARKET market. जबकि सुशासनका तिनवटा मुख्य अङ्ग किन भनिन्छ भन्दाखेरि आफै विचार गर्नुहोला। सुशासन यहाँ भनिदिएछ कि गभर्मेन्ट्सलाई यानि सरकारलाई, सरकार भनेपछि तपाईँको सरकारलाई, स्टेटलाई, एसएमसी स्टेट। त्यसपछि अर्को आउँछ मार्केट, सहर बजार जसले भन्छ। र अर्को कुरा आउँछ नागरिक समाज, यसले भन्छन् सिभिल सोसाइटी। मैले यहाँ इङ्ग्लिसमा लेखेँ CIVIL civil, SOCIETY society. यो चाहिँ मैले चाहिँ यो छोटकरीमा याद गर्न तरिका मलाई बताइदिएको छु, जसलाई सुशासनका मुख्य तिनवटा अङ्ग हुन्छन्, जसलाई एसएमसी भनेर चिनिन्छ। एसएमसी भनेको स्टेट, एम भनेको मार्केट, त्यसपछि तपाईँको सी भनेको सिभिल सोसाइटी यानि नागरिक समाज। अब यो चाहिँ सरकार भइसकेपछि बजार भइहाल्यो, त्यसपछि तपाईँको मार्केट भइहाल्यो, त्यसपछि यो नागरिक समाज, गाउँ समाज जुन छन् यो मानिसहरूको बिचमा हुने जुन समाज छ त्यसमा चाहिँ सुशासन होस्, राम्रो व्यवस्था होस्, राम्रो शासन होस् भन्ने कुरा बुझिन्छ। र अर्को कुरा यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ पाठ हो, तपाईँहरू किताब पनि फर्काउनु होला, यो भिडियोमाथि मात्र डिपेन्ड नपर्नु होला, किनभने यो चाहिँ यो सीमितमा छ, किताबमा विराट रूपमा छ, किताबमा पढेपछि तपाईँहरूले बुझ्नुहुन्छ। र अर्को कुरा आउँछ शैक्षिक सुशासन। शैक्षिक सुशासन, यसमा तपाईँहरू बुझ्नुहोला, शैक्षिक सुशासन भन्नाले खासमा यसले के भन्न खोजेको छ। शैक्षिक भनेको हाम्रो शिक्षातिर, शिक्षा प्रणाली अथवा शिक्षा सुरुदेखि यो चाहिँ हाम्रो नागरिक बिचमा कसरी प्रसारित हुने, के के हुनुपर्छ र शिक्षामा शैक्षिकमा सुशासन हुनको लागि के के चाहिँ अवधारणाहरू चाहिन्छ, के के बुँदाहरू चाहिन्छ, के के चाहिँ पक्षहरू चाहिन्छ। र त्यसका मैले चाहिँ यो किताबबाट यो पाँचवटा मैले यो माथिको मैले मेटाउनको चाहेँ, अलिकति नराम्रो देखिन्छ होला, तपाईँहरू चाहिँ बुझ्नुहोला। र अब अर्को कुरा मैले के भन्न चाहन्छु कि शैक्षिक सुशासनको प्रमुख पक्षहरू 10वटा छन्, जसमा चाहिँ तपाईँको अगाडि छ। अब सुशासन हुनको लागि सर्वप्रथम हामीलाई के चाहियो? जनसहभागिता चाहियो। जनसहभागिता भनेको जनताहरूको सहभागिता चाहियो। अब चाहे बुढापाका होस्, चाहे जवान हुन्, चाहे केटाकेटी होस्, चाहे चाहिँ महिला हुन्, ती सम्पूर्णको चाहिँ हामीलाई सहभागिता चाहियो, एकजुट चाहियो, मिलेको हुनुपर्छ। र अर्को कुरा उत्तरदायित्व। उत्तरदायित्व भन्नाले अब कसको के उत्तरदायित्व हो, जस्तै शिक्षक हो त्यो शिक्षकको जिम्मेवारी हुनुपर्छ, शिक्षकको उत्तरदायित्व हुनुपर्छ। आमा बुवा भइसकेपछि आफ्नो छोराछोरीलाई के आवश्यकता पर्छ, के तिनीहरूलाई चाहिन्छ, लत्ता चाहियो, कपडा चाहियो, खाना चाहियो, अथवा पढाइको लागि बुक चाहियो, ब्याग चाहियो, युनिफर्म चाहियो, ड्रेस चाहियो, पाएक पर्ने विद्यालय चाहियो, के जरुरी पर्छ त्यो माथि डिपेन्ड पर्छ। र अर्को कुरा यसरी बुझ्नुहोस्, पहिलामा जनसहभागिता, दोस्रोमा चाहिँ उत्तरदायित्व, किनभने त्यो चाहिँ जनसहभागिता भइसकेपछि त्यो पुगाउने सबैको दायित्व हो। अर्को आउँछ पारदर्शिता। पारदर्शिता भनेको के हुन्छ भन्दाखेरि यसमा स्पष्ट हुनपर्छ, त्यो लुकाउन भएन, लजाउन भएन, जे छ त्यही प्रष्ट हुनपर्छ। के पढाइराख्नु भएको छ, के विद्यार्थीले बुझिरहेको छैन, त्यो चाहिँ स्पष्ट पारिदिनुपर्छ, त्यो पारदर्शिता हुनुपर्छ। र अर्को कुरा विश्वसनीयता, एकअर्कामाथि विश्वसनीयता हुनुपर्छ। विद्यार्थीले के पढायौँ, उसले के बुझ्यो, के बुझेन, आमा बुबाले आफ्नो बच्चालाई के भने, के उसले चाहिँ बुझ्यो के बुझेन, उसले चाहिँ गर्ने क्रियाकलापहरू के के हुन्, अथवा चाहिँ मान्छेले जसरी खेती गरिरहेको छ उसले विश्वसनीयता हुन्छ कि मैले लगाइरहेको छु, सम्भव भएसम्म यसमा चाहिँ मलाई पूर्ण जुन फल छ त्यो म पाउँछु भन्ने कुरा हुन्छ। यसरी विश्वसनीयता बुझौँ। जस्तै अब तपाईँले अब अर्को आउँछ शिक्षा ऐन र नियम र परिचालन। शिक्षा पनि राम्रो हुनपर्छ र ऐन जुन नियम छ त्यसको ऐन शिक्षा ऐन नियम जुन छ त्यसलाई स्पष्ट हुनपर्छ, नियम राम्रो हुनपर्छ। अब नियमै नै भएन भने, बिना नियमको शिक्षा भयो भने विद्यार्थीले के हासिल गरिरहेछ, त्यसको उद्देश्य के हो, त्यसले पढ्ने पर्ने के हो, कति कोर्स छ, कति पाठ्यघण्टा छ, कति पाठ छ, उसले केही थाहा भएन। कुन क्लासमा आज गएर बस्ने हो, दिनहुँ एउटै क्लासमा बस्ने हो कि एक वर्षपछि चेन्ज गर्ने हो कि एक घन्टीपछि अर्को कुन सर आउनुहुन्छ त्यो, अथवा चाहिँ हरेक कुराहरू त्यो कुरा यसको शिक्षाको नियम। अब चाहिँ प्राइभेट लेभलको टिचर छ, उसले ब्याचलरमा दिनुहोस् र ब्याचलर लेभलको टिचर छन् तिनीहरू त्यहीँ पढाइरहेछन्, 81 तिनीलाई एक दुई क्लासमा दियो भने अलिकति कहीँ न कहीँ समस्या आउँछ। त्यही भएर हामीले सबभन्दा पहिला शिक्षा ऐन नियम र परिचालन हुने पनि त्यो चाहिँ खालि कागजमा मात्रै हुने भएन, नियम खालि कागजमा यसरी टिपोट भएर मात्रै भएन, त्यो परिचालन पनि हुनु पर्यो, लागू पनि हुनु पर्यो। र अर्को कुरा हो बाल अधिकारको सुनिश्चितता। बाल बालिकाले पाउनुपर्ने जुन अधिकार छ त्यसलाई फिक्स हुन पर्यो, निर्दिष्ट हुन पर्यो, यसरी चाहिँ छर्लङ्ग हुन पर्यो। बाल बालिकाको अधिकार के हो, यिनीहरूलाई के को आवश्यकता पर्छ, के जरुरी पर्छ र यिनीहरूलाई चाहिने के हो। अब बालबालिका हुन्, यिनीहरूलाई खेल्न हुनु पर्यो, पढ्न पाउनु पर्यो। अब जस्तै दलितहरूलाई चाहिँ निःशुल्क अलिकति छात्रवृत्तिको व्यवस्था हुनु पर्यो, जेएनदार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था हुनु पर्यो, अलिकति केही छुट हुन पर्यो र कहीँ एउटा निश्चित स्तरसम्म फेरि निःशुल्क हुनु पर्यो। त्यो चाहिँ बाल अधिकारको जुन अधिकार छ तिनीहरूको बालबालिकाको तिनीहरू सुनिश्चित हुनु पर्यो, फिक्स हुनु पर्यो। र अर्को कुरा आउँछ प्रभावकारिता। अब सबै यति जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता, त्यसपछि विश्वसनीयता, शिक्षा ऐन र नियम परिचालन र अर्को चाहिँ बाल अधिकारको सुनिश्चितता, यी सबै भएर मात्रै भएन, त्यो चाहिँ प्रभावकारिता पनि हुनु पर्यो, अलिकति केही लाभदायक हुन पर्यो। जस्तै अब मैले चाहिँ अब छोराछोरीलाई डाक्टरी पढाउनुहोस्, तपाईँले अब एचए गराइदिनुहोस्, एमबिबिएस गराइदिनुहोस्, जतिसुकै पढाइदिनुहोस्, जेसुकै पढाइदिनुहोस्, तर तपाईँले चाहेको मेरो छोरा, मेरो छोरी, मेरो फलानु, मेरो ढिन्का त्यो डाक्टर बनेर आउँछ, तपाईँको चाहिँ उद्देश्य छ, तर त्यो प्रभावकारिता भएन, त्यो डाक्टर बनेन, डिग्री मात्रै लिएर भएन, उसले चाहिँ समाजमा सेवा दिन सक्नु पर्यो, औषधिहरू राम्रोसँग दिन सक्नु पर्यो, त्यो उसले सकेन भने यो प्रभावकारिता भएन। र त्यस कारणले प्रभावकारिता पनि सुशासनको एउटा महत्त्वपूर्ण पक्ष हो। र अर्को आउँछ सक्षम र दक्षता। सक्षम भनेको सबल हुनु पर्यो र दक्षता भनेको एक्टिभ हुनु पर्यो। जस्तै कुनै टिचरले अब पढाइरहेछ, त्यो गएर क्लासमा निदाइरहेको छ, दक्ष छैन उसले चाहिँ, अथवा डिग्री चाहिँ गरेको छैन, क्लास लिएकै छैन, पढेको छैन, नलेज छैन, उसले अब मानिलिउँ जसरी बसरी भयो भने अब त यो पढाइले मात्रै भएन, उसले दक्ष हुनु पर्यो, आफ्नो भित्रदेखि एउटा चाहिँ उसले सक्ने जति हुनु पर्यो। अब उसले पढाइरहेछ, उसले थाहा छैन। जस्तै किसानले अब खेती गरिरहेछ, उसले केही थाहा छैन, उसले राम्रोसँग उब्जाउनै सक्दैन। त्यसकारण किसान हुनको लागि किसानी खेतीप्रति, कृषिप्रति दक्ष हुनुपर्छ। सेम त्यस्तै यो चाहिँ शैक्षिक शिक्षाप्रति पनि दक्ष हुनुपर्छ व्यक्तिहरू। र शिक्षा दिने मात्रै पनि मात्रै भएन, त्यो विद्यार्थी पनि अलिकति दक्ष हुनुपर्छ। हो मलाई यो पढ्ने हो, यो जान्नुपर्छ, यो सोध्नुपर्छ भन्ने कुरा चाहिँ उसले आफै चाहिँ सक्षम र हुनुपर्छ। जस्तै सक्षम भनेको अब सानो बच्चाले ठुलो क्लासमा पढाउनुहोस् त सक्षम भएन, त्यसको लागि के स्तर हो त्यो लेभल अनुसार चाहिँ उसको बौद्धिक जाँच अनुसार मूल्याङ्कन गरेर त्यसले चाहिँ चाहिने आवश्यकता के छ त्यो दिन जरुरी छ। अर्को कुरा आउँछ समता र समावेशिता। अब समता भनेको जसलाई जति आवश्यकता छ त्यति दिन पर्यो, र सहभागिता समावेशिता भनेको सबैले मिलाएर दिनु पर्यो। जस्तै होइन कि मामले कसैले अब चाहिँ केही छैन भने उसले नदिने होइन, उसले सक्ने जति जति आवश्यकता छ त्यति मात्रै दिने। र अर्को कुरा आउँछ स्वायत्त र विकेन्द्रीकरण। अब त्यसमा स्वायत्त हुनु पर्यो र अरूले कसरी छुटाउने नगरिकन हुनु पर्यो, यसमा कसैले छुटाउन सक्नु भएन। त्यस कारणले यो चाहिँ सुशासनको प्रमुख पक्षहरू एकदमै महत्त्वपूर्ण छ साथीहरू। तपाईँहरू यसरी किताब पनि फर्काउनु होला, नोट पनि फर्काउनु होला, यो भिडियो पनि हेर्दै गर्नु होला। र यो भिडियोमा एकदमै भनेको यो चाहिँ तपाईँलाई रिपिट गर्न चाहेँ एकचोटि, तपाईँले 1990 दशकपछि बढी प्रचलनमा आएको हो यो सुशासन। र सरकारले नै पहिला सरकारलाई गभर्मेन्टलाई नै सुशासन भन्ने चाहिँ व्याख्या गरिन्थ्यो। र चाहिँ सुशासनका मुख्य तिनवटा अङ्गहरू छन् जसलाई एसएमसीले भन्दाले हामी चिन्न सक्छौँ। जस्तै अब तपाईँको एसएम, एस भनेको स्टेट, एम भनेको मार्केट र सी भनेको सिभिल सोसाइटी भनेको नागरिक समाज। जस्तै सरकार, बजार र नागरिक समाज। मैले यहाँ चाहिँ मिस्टेक गरेँ, नागरिक समाज। र अर्को चाहिँ अब यति भइसकेपछि यो चाहिँ यसको मेन अङ्गहरू थियो। र अर्को चाहिँ शैक्षिक सुशासनका प्रमुख पक्षहरू मैले यहाँ लेखिदिएँ। जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता, विश्वसनीयता, शिक्षा ऐन र नियम परिचालन आदि, बाल अधिकारको सुनिश्चितता, प्रभावकारिता हुन पर्यो, सक्षम दक्षता हुन पर्यो, त्यसपछि स्वतन्त्रता र समावेशिता हुन पर्यो र चाहिँ लास्टमा स्वायत्तता र विकेन्द्रीकरण हुन पर्यो। अब यो भिडियो मैले यति बताएँ र म नेक्स्ट भिडियो लिएर आउँदैछु। त्यसमा पनि तपाईँले आफ्नो माया, आफ्नो प्रतिक्रियाहरू मैले यदि चाहिँ पढाएको केही कुरा बुझ्नु भएको छैन भने अथवा तपाईँले इच्छा छ भने कुनै च्याप्टरको नाम भन्न सक्नुहुन्छ, म सकभर प्रयास गर्छु तपाईँको आन्सर दिनलाई र आफ्नो प्रतिक्रिया दिनुहोला, म यति भन्न चाहन्छु। ल धन्यवाद, नमस्कार।